मेरा प्रिय छोराछोरीहरू, आशीर्वाद साथ समुद्र पारीबाट आज फेरि म माफी माग्दैछु तिमीहरूसँग कि तिमीहरूका जिज्ञासाहरूको जवाब गलत र आधारहीन हुने हुन् कि भनेर। आज पनि म भन्ने गर्थेँ तिमीहरूलाई, नानी हो, पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ र देशकै सेवा गर्नुपर्छ। फेरि तिमीहरू भन्थ्यौ, ड्याडी महँगो फी तिरेर स्कुलमा पढेको भर मात्र हो, घरमा त लाइन नै आउँदैन। मैले तिमीहरूलाई केपी ओलीको आश्वासन दिँदै भने, अब छिट्टै 24 घन्टा बत्ती आउँदैछ, केही दिन धैर्य गर। ग्यास नै छैन ड्याडी, खाजा त छाडिदिनुहोस्, खाना पनि समयमा बनाएर खाना पाइएको छैन, त्यसैले स्कुल जानै ढिला हुन्छ। फेरि मैले आश्वासन दिएँ हाँसेर विश्वासका साथ, चिन्ता नगर, अब त तिम्री मम्मीलाई पनि ग्यासको सिलिन्डर बोकेर पारिपट्टिको पसलमा जानै पर्दैन, ग्यासको पाइप किचनमै जोडिँदैछ, खिटिक्क पार्यो, खाना बसाल्यो। कहिलेकाहीँ मार्मिक कुराहरू सुनाउने गर्थ्यौ फोनमा, मसँग ब्यालेन्स नहुँदा नहुँदै पनि। फेरि मैले ब्यालेन्स छैन भन्न पनि सक्दिनथेँ। ती भूकम्प पीडितहरूको दुःख सुनाउँथ्यौ, किनकि नजिकबाट तिमीहरूले देखेका थियौ तिनीहरूलाई, कतिपय तिमीहरूका नै साथीहरू थिए तिनीहरू। बिचरा तुइनबाट झुन्डिएर स्कुल जानुपर्ने बाध्यता सुनाउँथ्यौ, फोटो खिचेर पठाउँथ्यौ कहिलेकाहीँ, र आफूहरूलाई त भाग्य मानी सम्झन्थ्यौ। उनीहरूको दर्दमा पनि मैले केपी ओलीजीकै शब्दहरू सापट लिएर पठाएको थिएँ तिमीहरूलाई। जब स्कुल छुट्टी हुन्थ्यो तिमीहरू जिद्दी गर्थ्यौ, ड्याडी हजुर भएको ठाउँमा त ठुला ठुला समुद्र छन् रे, पानी जहाज घुर्छन् रे, हामीलाई पनि लग्नु न पानी जहाजमा चढेर यात्रा गरौँ हामी पनि। फेरि पनि मसँग सजिलो जवाब थियो, तिमीहरूको चाहना छिट्टै र सजिलै साकार बनाइदिने। कम्ती गर्वका साथ भनिन मैले, जब अब छिट्टै नेपालमा नदीहरूलाई समेटेर बन्दरगाह बनाइनेछ अनि आफ्नै नेपालबाट पानी जहाज चढेर अन्य ठाउँमा घुम्न जाउँला नि। फोटो र भिडियोमा रेलको महसुस गरेका तिमीहरू मेरो आरिस गर्थ्यौ र भन्थ्यौ, निष्ठुरी ड्याडी, आफू कहिले जहाजमा कहिले ट्रेनमा हामीलाई पनि घुमाइदिउँ जस्तो लाग्दैन। मैले चाइनाबाट आउँदै गरेको ट्रेनको भिडियो क्याप्चर गरेँ र देखाएँ तिमीहरूलाई, ऊ हेर त, त्यो ट्रेन अब हामी नजिकै आउँदैछ, यो ट्रेन सँगै घुमाउला, सँगै बसेर सँगै घुमाउला। म पनि कहिलेसम्म अलग भएर बसु तिमीहरूबाट, कहिलेसम्म म टेलिफोनमा तिमीहरूको गुनासो सुन्दै जाउँ, कहिलेसम्म टेलिफोनबाट आशीर्वाद दिँदै जाउँ अनि मुटुभरि माया छ भनेर शब्दका लहरहरू बसाइरहँ। तर अफसोस, तिमीहरूले त यो न्युज देख्यौ या देखेनौ, यी सबै सपनाहरू देखाउने नेताले त राजीनामा पो दिएछन्। अब फेरि अर्को नेता देशको प्रधानमन्त्री बन्ने रे। केपी ओलीले त सपना मात्र देखाउने तर व्यवहारमा उतार्न ढिला गर्नुभयो रे। अब छिटो छिटो ती सबै सपना पुरा गर्ने अर्को नेताले कसम खानु भएको छ रे। मलाई दुःख यसैमा छ, कतै हाम्रा वार्तालाप एकादेशको भूतको कथा पो हुने हुन् कि? ती सबै चिजहरू देखाउनका लागि यही खाडीमा ल्याउनु पर्ने हो कि तिमीहरूलाई? या हाम्रो प्रेम र गुनासो टेलिफोनमा मात्र सीमित हुने हुन् कि? तर हरेस नखाऊ र म पनि खाँदिनँ। एक दिन नेपालमा पनि कालो बादल हटेर चन्द्रमा कसो नउदाउला, चन्द्रमा कसो नउदाउला। उही तिम्रो परदेशी बुबा श्रीराम।